You are listening to KFA Business Affairs.
Good evening, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो केएफए बिजनेस अफेयर्स। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म सुन्दै आइराख्नु भएको छ KFA Business Affairs, brought to you by KFA। म राजेश पाण्डे। केएफए बिजनेस अफेयर्समा हामीले हरेक हप्ता ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। 5:30 हाम्रो सेकेन्ड ब्रेकमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूलाई सोध्ने गरेका छौँ, जसका केही सम्भावित उत्तर दिन्छौँ। एउटा सही, बाँकी गलत। यहाँले आफूलाई सही लाग्ने अप्सन वा आन्सर हामीलाई एसएमएसबाट पठाउनुहुन्छ। जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लकी विनरको नाम अन्तिममा अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुन चाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट यहाँहरूलाई केएफए बिजनेस अफेयर्समै दिने गरेका छौँ। यसै गरी यहाँहरूले हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म सम्पूर्ण आर्थिक गतिविधिको लागि केएफए बिजनेस अफेयर्स सुन्दै आइराख्नु भएको छ। तर आज भने केएफए बिजनेस अफेयर्समा हामीले हाम्रो प्रोग्रामको सर्टन सेक्सनलाई स्किप गर्छौँ र असाध्यै इन्ट्रेस्टिङ टपिकमा साँझ 6 बजेसम्म कुराकानी गर्छौँ। बिजनेस एटिकेटमा हामी कुराकानी गर्छौँ भनेको बिजनेस एटिकेट अन्तर्गत थुप्रै इन्ट्रेस्टिङ कुराहरू आउँछन्। सुन्दै जानु होला, साँझ 6 बजेसम्मै आज प्रोग्राम इन्ट्रेस्टिङ हुन्छ। र यो बिचमा यदि ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ भने केएफएले आफ्नो एमबिए प्रोग्रामबाट, बीएचएम प्रोग्रामबाट, जेनरल ब्याङ्किङ कोर्स वा विभिन्न खाले क्र्यास कोर्सेसको माध्यमबाट यहाँहरूलाई निकै ठुलो सहयोग गर्न सक्छ। काठमाडौँको मध्य बानेश्वरमा छ केएफए, 4491414 यो केएफएको टेलिफोन नम्बर। तपाईँ बिदाको दिन बाहेक अफिस आवरभित्र आफै पनि भिजिट गर्न सक्नुहुन्छ र त्यहाँको डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिज तपाईँले यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। सँगसँगै यदि विराटनगर, यसको आसपासमा, पूर्वाञ्चलमा कहीँ कतै हुनुहुन्छ भने विराटनगरको मुनाल पथमा केएफए स्कुल छ। नर्सरीदेखि क्लास 10 सम्म तपाईँले आफ्नो बालबालिकाको यदि उज्जवल भविष्य चाहनुहुन्छ भने त्यहाँ एडमिसन्स गराउँदा पनि भयो। आज केएफए बिजनेस अफेयर्समा मसँग आजको मुख्य विषय बिजनेस एटिकेटमा कुराकानीको लागि उमङजङ थापा हुनुहुन्छ स्टुडियोमा। उहाँ कर्पोरेट ट्रेनर र म्यानेजमेन्ट कन्सल्टेन्ट पनि र केएफए बिजनेस अफेयर्समा दुई चारपल्ट उहाँ आइसक्नु भएको छ र उहाँले हामीलाई असाध्यै राम्रोसँग बिजनेसका अरू डाइमेन्सन्सहरूमा पनि कुराकानी गरेका छौँ र उहाँले बताउनु भएको छ। सबभन्दा पहिला उमङजी, यहाँलाई केएफए बिजनेस अफेयर्समा स्वागत छ।
Thank you Rajesh, good to be back. नमस्ते।
दुई चारपल्ट हामीले बिजनेसको अरू डिमेन्सन्समा पनि कुराकानी गरेका छौँ।
Yes, definitely.
आज यो बिजनेस एटिकेट, कतिलाई त्यो एटिकेट भन्ने वर्ड नै थाहा भइराखेको हुँदैन। पहिला यसलाई अलिकति बताइदिउँ, त्यसपछि हामी बिजनेस एटिकेटमा पर्ने कुराहरूमा वान बाई वान कुराकानी गर्दै जाउँ सर।
Definitely. So business etiquette भन्दाखेरि यो जेनरली युज गर्ने वर्ड त होइन, त्यही कारण यसलाई चाहिँ सोसल बिहेभियर भनौँ। एउटा कसरी बिहेभ, कुन सिचुएसनमा कसरी बिहेभ गर्ने विथिन the business premises. जस्तो मिटिङमा जाँदाखेरि एउटा बिहेभियर होला, अफिसमा आफ्नो कलिगसँग कसरी बिहेभ गर्ने, इमेल लेख्दाखेरि how do you write the email in a proper manner होइन, बिजनेस कार्ड आदान प्रदान गर्दाखेरि what is the proper अब behaviour that should be followed. कति कुराहरू चाहिँ हामीले थाहा छ भन्न ठान्छौँ, तर इग्नोरेन्स is not good के समटाइम्स। त्यो हिसाबले पनि एउटा यो बिहेभियर नै हो, सोसल बिहेभियर, जुन चाहिँ हामीले पहिला स्कुलहरूमा मोरल साइन्स भनेर पढाएको थियौँ, ग्रिटिङ गर्नुपर्छ, आफूभन्दा ठुलोबडालाई रिस्पेक्ट गर्नुपर्छ भने जस्तै बिजनेसमा पनि एउटा नर्म्सहरू हुन्छ, त्यो विषयलाई नै यो बिजनेस एटिक्वेटले एउटा नाम दिएको हो।
र बिजनेस एटिकेटमा आज त हामी थुप्रै विषयमा कुराकानी गर्छौँ। सरले इमेल भन्नुभयो, मिटिङ भन्नुभयो, त्योभन्दा अगाडि हामी सबैको हातमा लगभग स्मार्टफोन छ अहिले।
राइट,
अहिले त गाउँ गाउँमा, दूरदराजमा पनि छ र सबैले चलाउँछौँ। स्पेसली यो बिजनेस वर्ल्डमा आइसकेपछि एउटा स्मार्टफोनलाई कसरी ह्यान्डल गर्छौँ हामीले, यसको पनि प्रपर तरिका छ होला।
वेल यस,
हो
इस्यु के छ भने स्मार्टफोन आज सबैजनाको हातमा छ, एज you can C होइन, तपाईँको भन्छ, मेरो भन्छ, सबैजनाको भन्छ, हामी सुनिरहेको मान्छेहरू सबैको हातमा छ नि डेफिनेटली एट एउटा कुरा सुनिरह होला, तर अर्को हातमा चाहिँ नि डेफिनेटली मोबाइल smartphone, right, exactly.
हो, र कतिले त हामीलाई mobile डिभाइसबाटै सुनिराख्नु भएको छ होला। हो।
So तर भन्न चाहिँ नाम स्मार्टफोन भनिन्छ, तर यो युज गर्दाखेरि हामी इडियट जस्तो चाहिँ नि नदेखिनु को लागि चाहिँ नि हामी दुई तिनवटा कुराहरू फलो गर्नुपर्ने छ। अब बिजनेस पर्सपेक्टिभबाटै हेर्ने हो भने सबभन्दा पहिला त मिटिङ होइन, हामी धेरै धेरै मिटिङहरू अटेन्ड गरेर आउँछौँ, तर कुनै कुनै मिटिङमा मैले के देख्छु भने सबैजनाले आफ्नो फोन चाहिँ ठ्याक्क आफू अगाडि टेबलमा राख्छन् है। अनि यसको प्रब्लम चाहिँ के हो भने मिटिङ भइरहेको हुन्छ, त्यसमा एउटा नोटिफिकेसन आउँछ, एउटा एसएमएस आउला, कसैबाट रिङटोन आउला, तर आँखा चाहिँ नि मिटिङमा ध्यान दिइरहेको बेला आँखा चाहिँ केमा जान्छ, आफ्नो फोनमा। त्यो हुनासाथ के हुन्छ नेक्स्ट, मैले डिस्टर्ब त गरिरहेको छैन मिटिङमा, तर म एसएमएस त गरिरहेको हुन्छु कि यसरी टेबल मुनिबाट, होइन?
लुकेर
त्यो एकदमै ब्याड म्यानर्स हो। त्यो भनेको के हो भने डिसरेस्पेक्ट टु the मिटिङको एजेन्डा र मिटिङमा अरू जो मान्छेहरू पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूको टाइमलाई डिसरेस्पेक्ट गर्नु होइन। तपाईँलाई इन्ट्रेस्ट त मिटिङमा छैन, तपाईँले त्यो एउटा स्मार्टफोनले गर्दाखेरि तपाईँ चाहिँ पुरै away from your concentration is moving away from the meeting. So सबभन्दा पहिला त मिटिङ्समा फोन should be kept, अब ब्यागमा, लेडिजको ब्यागमा छ भने ब्यागमा राख्नु पऱ्यो, तर त्यो टेबल अगाडि आफूले देख्ने ठाउँमा राख्नु भएन। यसै पनि अब स्विच अफ गर्ने, एयरप्लेन मोडमा राख्ने कन्सेप्ट त छँदैछ, तर त्यो बाहेक आफ्नो अगाडि आउँदाखेरि त्यो साइलेन्टमै भए पनि त्यहाँ नोटिफिकेसनहरू आइरहन्छ। अनि अर्को त्यसमा एउटा गर्नुपर्ने चाहिँ नोटिफिकेसन चाहिँ डिसेबल गर्ने कि, जस्तो मैले धेरैजना मान्छेको देखिरहेको हुन्छ आजकल त अब 3G 4G we've got cellular data पनि छ होइन, वाइफाई पनि चलिरहेको हुन्छ धेरै ठाउँमा।
आइरहेको
अनि त्यो नोटिफिकेसन आउँदा त अब आजकल धेरैजनाले हामीले सबैले सोसियल मिडिया चलाउँछौँ, फेसबुक, भाइबर होइन, स्काइप, सबैको त्यो नोटिफिकेसन आइरहेको हुन्छ नि। अब साथीहरू अमेरिकामा होला, लन्डनमा होला, उनीहरूलाई त अब कुन टाइममा हामी कहाँ गरिरहेको छ त थाहा हुँदैन, उसले एउटा मेसेज पठाउँछ, त्यो मेसेज चाहिँ हाम्रो मिटिङको बिचमा आइरहेको हुन्छ। अब हामीलाई के हो त्यसलाई रिप्लाई गरौँ कि वा हाम्रो डिस्ट्र्याक्ट डेफिनेटली हुन्छ।
डिस्ट्र्याक्ट गर्यो नि।
सो मैले चाहिँ के गर्छु आफ्नो फोनमा नर्मली भने वर्क आवर्समा चाहिँ नि मैले त्यो सबै त्यो सोसियल मिडियाबाट आउने नोटिफिकेसन सबै डिसेबल गरेर राख्दैछु मेरो फोनमा। So I will not get any messages coming from the social media during office hours के होइन।
हजुर,
त्यो भएपछि अब घरमा गएपछि त्यो आफूले हेर्ने, त्यसमा त्यही फेसबुक मेसेजमै गएपछि हेर्ने भन्ने बेग्लै कुरा, त त्यसबाट आएको मेसेजले दिनका दिन आफ्नो होल डे 8 आवर्स वर्क प्लेसमा चाहिँ डिस्टर्ब गर्यो भने त काम त कमै हुन्छ होइन।
बर्बादै भयो। भाइब्रेसनमा राख्ने कि नराख्ने?
भाइब्रेसनमा राख्यो भने पनि त कतिको भाइब्रेट त फेरि ठुलै आवाज आउँछ। अब तपाईँले टेबलमा राख्यो त हुइँ हुइँ गरेर त्यो होइन सबैलाई डिस्टर्ब हुन्छ।
ठुलै आउँछ।
So I think best to put it in silent. र एउटा अर्को मैले यो स्मार्टफोनमा नदेखेको, हामीले कसैलाई कल गऱ्यो नि एकचोटि कल गर्दाखेरि उठेन भने we have to be very careful that we don't keep on calling. Some people have this habit कि फोन नउठेपछि पनि फोन गरेको गरे गर्ने कि फोन नउठेको केही कारणवश त्यो व्यक्तिले फोन उठाउन सकेको छैन, either he's in a meeting, either he doesn't want to pick your phone. तर त्यो मान्छेलाई चाहिँ फोन गरे गरे गरेर डिस्टर्ब गर्ने चाहिँ होइन। The best thing you could do is एउटा एसएमएस लेख्ने, please call me when you're free. र हामीलाई त्यस्तो आयो भने हामीले डेफिनेटली रिस्पोन्स चाहिँ पछि गएर आफ्नो मिटिङ सकेपछि आफू फ्री भएको बेला रिस्पोन्स चाहिँ गर्नुपर्छ। तर मैले कतिजना देख्छु कि एकचोटि फोन नउठ्यो भने फोन गरेको गरेँ, and it is very annoying है। अनि रिङटोनको कुरा गरौँ, रिङटोनमा आजकल सबैजनासँग अब कि स्यामसङ हुन्छ कि कलर्स होला कि एप्पल होला होइन। अनि पहिला जस्तो आजकल रिङटोनहरूमा गानासाना त्यति राख्दैन मान्छेहरूले, त्यो डिफल्ट रिङटोन राखेको हुन्छ। अब तपाईँ र मेरो दुइटैको आइफोन छ भने and we have default ringtone भने नि तपाईँले आफ्नो रिङटोनको भल्युम सानो पार्नु भएको छैन, we are sitting in a room like this होइन, मेरो रिङटोन बज्यो भने तपाईँले आफ्नो यसो खल्टी छाम्नुहुन्छ कि त्यो पनि डिस्टर्बेन्स हो कि एक हिसाबले होइन, सिम्पल सबैलाई डिस्टर्ब भयो।
सबैलाई डिस्टर्ब गर्यो नि।
त्यही कारण आफू क्लोज क्वार्टर्समा काम गरेको, अफिसमा सानो स्पेसमा काम गरेको छ भने रिङटोन चाहिँ एउटा सर्टेन भल्युममा राख्नु पऱ्यो। रिङटोन फुल भल्युममा राख्ने भने when you're outside, जहाँ चाहिँ ट्राफिकको नोइजहरू हुन्छ।
ओके, यो त भयो मिटिङमा स्मार्टफोनलाई के गर्ने भन्ने कुरा। एसएमएसको नोटिफिकेसन्सलाई पनि बन्द गर्नु पर्यो त्यतिखेर, कल त रिसिभ नै गर्नु भएन।
एसएमएस नोटिफिकेसन्स भन्दा पनि नर्मल एसएमएस त डिफल्ट त्यो डिसेबल नगर्ने, यो चाहिँ कस्तो भने भाइबरबाट आउने, फेसबुकबाट आउने नोटिफिकेसनहरूलाई चाहिँ डिसेबल गरिदिने कि
ओके, कल त उठाउनै भएन।
कल त
कतिले हुन्छ नि तल त्यो टेबल मुनि लुकेर उठाइराख्नु भएको हुन्छ फोनहरू।
या बट डिस्टर्ब त भइरहन्छ, सबैजना हेरेर हुन्छ यो मान्छेले के गरिरहेको छ, कसको फोन आएको छ उसलाई भनेर होइन।
हो,
सो डेफिनेटली त्यो मिलेन।
मिलेन। ओके, हामीले स्मार्टफोनलाई कसरी ह्यान्डल गर्ने भनेर स्पेसली बिजनेस वर्ल्डमा गइसकेपछि यसमा कुराकानी गऱ्यौँ। उमङ सर, एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी इमेल एटिकेटमा पनि कुराकानी गरौँला।
Sure,
इमेल कसरी गर्ने, के गर्ने, कस्तो लेख्ने, कस्तो नलेख्ने, यसमा पनि कुराकानी गरौँला।
definitely,
आज मसँग उमङजङ थापा हुनुहुन्छ स्टुडियोमा। केएफए बिजनेस अफेयर्स बिजनेस एटिकेटमा हामीले कुराकानी गरिरहेछौँ। अहिले एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। आज इन्ट्रेस्टिङ कुराकानी हुन्छ। हामीले स्मार्टफोन कसरी ह्यान्डल गर्ने भनेर कुराकानी गऱ्यौँ, इमेल एटिकेटमा हामी कुराकानी गर्छौँ, मिटिङ्स कसरी अरेन्ज गर्ने, म्यानेज गर्ने यसमा कुराकानी गर्छौँ, अफिसमा कसरी बस्ने देखि लिएर बिजनेस कार्ड कसरी दिने, इन्ट्रोडक्सन्स कसरी दिने, ह्यान्डसेक कसरी गर्ने, हात कसरी मिलाउने, सँगसँगै डाइनिङ एटिकेटमा पनि कुराकानी गर्छौँ। जस्तो हामीले लन्च डिनर खाइरहेछौँ टेबलमा, अब यो त्यहाँ के गर्ने, कुन चम्चा कुन काँटा वा यो सबै कुराहरू हामी आज कुराकानी गर्छौँ।
yeah right.
टोटालिटीमा हेर्ने हो भने इन्ट्रेस्टिङ आज 6 बज्छ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले केएफए बिजनेस अफेयर्स सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA। यदि ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा तपाईँ आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ भने केएफएले यहाँलाई सहयोग गर्न सक्छ। आफ्नो एमबिए प्रोग्रामबाट, बिएचएम प्रोग्रामबाट, जेनरल ब्याङ्किङ कोर्स र विभिन्न खाले क्रास कोर्सेसबाट। र यो बिचमा यहाँलाई जानकारी के गराउँ भने यसरी बिजनेस एटिकेट वा पर्सनल एटिकेटमा केएफएले पनि ट्रेनिङ चलाउँछ, जसमा उमङ सरले नै लिड गर्नुहुन्छ यसलाई। त्यसैले तपाईँ कुनै बिजनेस हाउसको रिप्रेजेन्टेटिभ हो, सुनिराख्नु भएको छ, वा तपाईँको आफ्नो कुनै बिजनेस हाउस छ, तपाईँले आफ्नो स्टाफलाई यो सब एटिकेट सिकाउन चाहनुहुन्छ भने पनि 4491414 एकपटक केएफएमा यहाँले कन्सल्ट गर्दा हुन्छ। उमङजङ थापा कर्पोरेट ट्रेनर र म्यानेजमेन्ट कन्सल्टेन्ट आज मसँग स्टुडियोमा हुनुहुन्छ। सर, हामीले अघि स्मार्टफोनलाई कसरी ह्यान्डल गर्ने एउटा मिटिङमा बस्दा वा बिजनेस वर्ल्डमा कसरी ह्यान्डल गर्ने भनेर कुराकानी गऱ्यौँ। इमेल कम्युनिकेसन्सको फर्मल अफिसियल मेजर टुलको रूपमा इमेललाई लिइन्छ। सर, यो कसरी गर्ने?
ओके, इमेलमा चाहिँ नि एउटा गोल्डन रुल भन्ने छ कि इमेलको एउटा गोल्डन रुल भनेको इमेल भने सर्ट मेसेज हो र यसको रिस्पोन्स पनि चाँडै आउनुपर्ने हो। यसको मेन अब्जेक्टिभ भने चाँडो मेसेज जाने, चाँडो त्यसको रिप्लाई वा रिस्पोन्स पनि आउने भने। सो एउटा गोल्डन रुल के छ भने इमेलमा जुन कुरा चाहिँ फेस टु फेसबाट हुन्छ नि त्यो कुरालाई इमेलमा लामो लेन्थी लेखेर, कतिजना मैले देखेको छु दुईवटा डिपार्टमेन्ट सँगै छ, दुईवटा department, you can go over to the other person and tell them the same thing, but त्यसलाई चाहिँ लामो इमेल लेखेर पठाउँछ। यदि कुनै कुरा चाहिँ नि बोलेर हुन्छ भने त्यसलाई इमेलमा त्यो सोचेर वर्डहरू त्यो पुरा लेख्नलाई पुरा त्यसको एक्सर्साइज गरेर पठाएर टाइम वेस्ट गर्नु बेकार छ।
सर, त्यसो भए मलाई तपाईँलाई म मेल पठाउँछु भन्नेलाई मैले मसँग फोनमै कुरा गर्नुहोस् न भन्नु मैले ठिक भनिरहेको रहेछु?
वेल, यस्तो छ, इमेल चाहिँ के हो भने डकुमेन्टेड, तपाईँलाई पछि गएर त्यो कुरा तपाईँको कन्भर्सेसन हो whatever is happening between the two of you, त्यो डकुमेन्टेड प्रुफ चाहिन्छ भने चाहिँ email is the best option फेरि।
हो
तर कहिले कहिले हुन्छ नि साथीलाई के अराउनु छ वा साथीलाई के डेलिगेट गर्नु छ, त्यो कुरालाई चाहिँ नि पुरा इमेलबाट उसले कहिले इमेल पढ्ला, उसले कहिले डेलिगेट, त्यसलाई त गएर आफूले यो गरिदियो है भन्न सकिन्छ नि त।
हो
So there are certain issues त्यो आफूले सोच्नुपर्ने हो, कमन सेन्स होइन। अर्को कुरा before you hit the send button विचार गर्नु पऱ्यो, दुई तिनवटा कुरा चेक गर्नु पऱ्यो। एउटा कहिले कहिले सब्जेक्ट छुटिरहेको हुन्छ इमेलहरूमा, अनि सब्जेक्ट छुट्टिन्छ वा चाहिँ अट्याचमेन्ट छुट्छ कहिले कहिले।
हो हो
यो किन भने नि हतार हतार इमेल त चाँडो लेख्ने हो तर रिस्पोन्ड पनि चाँडो गर्ने हो, त्यस्तो हतार हुनु भएन कि you don't have subject sometimes. आजकल चाहिँ नि इमेलहरूमा के गर्छ भने do you want to send the email without the subject भन्ने एकचोटि सोध्न चाहिँ सोध्छ, त्यही कारण सब्जेक्टमा त्यति मिस्टेक हुँदैन, तर अट्याचमेन्ट छुट्ने चान्सेस चाहिँ बढ्छ।
हो
अनि अट्याचमेन्ट छुटेपछि एउटा के लेख्नुपर्छ भने please ignore my previous mail भने त्यो अनप्रोफेसनल साउन्ड गर्छ कि त्यो होइन।
हो हो हो
दुई तिनवटा इमेल गइसक्यो अट्याचमेन्ट छैन, अनि सर प्लिज त्यसो फेरि अर्को एउटा इमेल लेख्नु पऱ्यो, please ignore my first mail go for my second email भनेर होइन। त्यो त अलिक भएन। त्यो गर्नको लागि चाहिँ के गर्न सकिन्थ्यो भने एकचोटि उयो प्रुफ रिडिङ भन्छ नि जर्नलिजममा, त्यो हिसाबले एकचोटि आफूले सेन्ड बटन थिच्नुभन्दा अगाडि एकचोटि प्रुफ रिडिङ चाहिँ नि गर्नु पऱ्यो, अट्याचमेन्ट छ कि छैन, मैले लेखे अनुसार सबै कुरा छ कि छैन।
हो
अर्को एउटा मिस्टेक हुने भने स्पेलिङ मिस्टेक्स। मान्छेले अहिले के गर्छ नि हामी भाइबर यो फेसबुकहरू मेसेन्जरहरूमा त्यो सर्ट ह्यान्ड टाइपिङ अनि मेसेजहरू पठाएर हुन्छ, त्यो चाहिँ प्रोफेसनल वर्ल्डमा चाहिँ त्यो स्पेलिङ चाहिँ फेरि योरको YOURको चाहिँ फेरि you're मात्रै लेखेर त भएन, प्रोफेसनल वर्ल्डमा त फुल यस होइन, त्यो सबै त्यो स्पेलिङहरू त चेक गर्नु पऱ्यो।
you're life LYF
आजकल त स्पेलिङ पनि आफूले नजाने पनि स्पेलिङ चेक अप्सन छ।
options आउँछ,
सो त्यो गर्दाखेरि अनि स्पेलिङ चेक नभएर पठाएको इमेल चाहिँ अरूले पढ्दा चाहिँ के भन्छ नि, ए यो मान्छेलाई यति पनि स्पेलिङ थाहा रहन्छ।
थाहा रहेछ।
मैले कुनै अर्गनाइजेसनको एडभर्टिजमेन्ट न्युज पेपरमा हेरेँ र उहाँहरूले भ्याकेन्सी खोलिरहेछ र त्यो भ्याकेन्सीमा एउटा पोस्टको लागि अप्लाई गरेर त्यसमा एउटा स्पेलिङ मिस्टेक भेट्यो भने नि if I was a applicant I would never apply to the organization, किनभने मैले त्यो पर्सेप्सनै के बनाउँछु भने यो अर्गनाइजेसन पहिला एउटा स्पेलिङ त करेक्ट गर्न सक्दैन, उसले कुन खालको अर्गनाइजेसन होला भनेर सोच्ने।
अर्गनाइजेसन हो।
सो इमेलमा पनि तपाईँको पर्सेप्सन जान्छ, सो स्पेलिङ एररहरू गर्नु पऱ्यो, त्यो मिस्टेकहरूलाई चाहिँ करेक्ट गर्नु पऱ्यो।
सर, त्यो लेन्थमा जुन यहाँले के भन्नुभयो भने इमेल भनेको सानो होस् र क्विक जाने क्विक आउने कुरा भयो।
राइट राइट,
यो कति सानो, कसरी सानो यो?
यस। इमेलमा कतिजना मैले देखिरहेको हुन्छ 6-7 प्याराग्राफ लामो लामो लेखेर पुरा चिठी लेखेको जस्तो, but email is suppose to be 3 to 4 paragraphs maximum, र एउटा प्याराग्राफमा 3 देखि 4 लाइन, एउटा paragraph should only point out one topic होइन। र इन्भर्टेड पिरामिड भन्छ यो जर्नलिजममा पनि कुरा गर्छ। इन्भर्टेड पिरामिड भने मेन कुरा फर्स्ट प्याराग्राफमै भनिदिने, what is required, त्यो व्यक्तिलाई तपाईँले के रिक्वेस्ट गरिराख्नु भएको छ, त्यो कुरा चाहिँ फर्स्ट प्याराग्राफमा चाहिँ उसले सुरुमै बुझ्छ कि what is required, अनि त्यसको फ्याक्ट्स, फिगर्स, डिटेल्स, ब्याकग्राउन्ड छ नि अनि सेकेन्ड वा थर्ड प्याराग्राफमा
सुरुमा ब्याकग्राउन्ड बनाएर अनि इन्फर्मेसन लास्टमा दिने होइन।
दिने होइन, सुरुमा you come to the point होइन।
हो।
अनि सिम्पल ल्याङ्ग्वेज युज गर्ने, आफ्नो भोक्याबुलरी राम्रो छ भन्दैमा एकदमै फ्यान्सी वर्ड्सहरू युज गर्दाखेरि आफ्नो टार्गेट अडियन्सले पनि बुझाएको छैन, उसले डिक्सनरी पल्टाउनु पर्ने हो भने त गाह्रै भयो फेरि। अनि अर्को कुरा चाहिँ नि इमेलमा यो गर्दाखेरि कसैलाई केही टास्क गाइडलाइन्सहरू दिनु छ भने बुलेट फर्मेटमा दिने, क्वेसन्सहरू सोध्नु छ भने प्याराग्राफ फर्मेट होइन कि question number 1 when will you be arriving, question number 2 who will you be with भनौँ न एउटा क्वेसन सोधेको छ भने त्यो प्याराग्राफ फर्मेट भने मान्छे पुरै कन्फ्युजन हुन्छ आन्सर गर्दाखेरि। तर पोइन्ट बुलेट फर्मेटमा भयो भने ओके नम्बर 1को आन्सर दिँदाखेरि मैले I just write number 1 and give the answer, number 2को answer म सिधै दिन्छु, त्यो भयो भने मान्छेलाई। अनि कसैलाई केही डाइरेक्सन गाइडलाइन्स दिनु छ भने बुलेट फर्मेट हुँदाखेरि ए पहिला यो गर्ने रहेछ, सेकेन्डमा यो गर्ने रहेछ, थर्डमा यो गर्ने, सो त्यो फलो गर्नु पऱ्यो। यदि इमेल अलि लामो खालको लेख्नु पऱ्यो भने बेस्ट थिङ is इमेललाई सर्ट राख्ने, त्यो बाँकी एक्सप्लेनेसन एउटा वर्डमा वा कुनै वर्ड फाइलमा राखेर त्यसलाई अट्याचमेन्टको रूपमा राख्ने, that is the best option है।
अट्याच गरिदिने।
अब इमेलकै कुरामा अर्को एउटा एकदमै कन्फ्युजन छ नि, यो एफवाइए र एफवाइआई भनेर हाम्रो सिनियरहरूले सुपरभाइजरले धेरै लेखिरहेको हुन्छ। अब कहिले कहिले इमेलहरू अपेन्डेड इमेलहरू धेरै हुन्छ भन्नाले त्यो कन्भर्सेसन लामो भइसकेको हुन्छ, धेरैजना मान्छे ब्याक एन्ड फोर्थ भइरहेको हुन्छ, अनि अर्को व्यक्तिलाई चाहिँ उनीहरूले के गर्छ त्यो इमेल पुरै फरवर्ड गरेर माथि चाहिँ एफवाइआई अनि रिगार्ड्स भनेर लेखिदिन्छ। अब यो पनि बुझ्नु पऱ्यो कि त्यहाँ एब्रिभेटेड फर्म्स हो यो होइन।
हो,
अब यसमा एफवाइआई भनेको फर your information होइन, यसको एब्रिभेटेड फुल फर्म चाहिँ नि फर your information.
इन्फर्मेसन
अब फर your information भनेको के हो भने तलको इमेलहरू सबै हेर के भइरहेछ, जानकारी ल्याऊ यसको बारे होइन, be aware of what is happening.
ल्याऊ।
तर कतिजना मान्छेले एफवाइआईमा चाहिँ नि उसले रिस्पोन्ड गरेर हुन्छ कि रिस्पोन्ड गर्ने होइन। र यदि तपाईँले कसैलाई चाहिँ नि रिस्पोन्ड गराउनु छ भने एफवाइआई गर्ने होइन, एफवाइए लेख्ने हो। एफवाइए भनेको चाहिँ फर your action, त्यसमा केही एक्सन लिइहाल्ने हो भने चाहिँ वा रिस्पोन्ड गर्ने हो भने एफवाइए लेख्नु पर्यो होइन, गर्ने हो एफवाइआई लेखे पुग्यो है।
ए लेख्नु पर्यो, जस्ट इन्फर्म मात्रै गराउनु छ, एफवाइआई
तपाईँले त्यो एक्सप्लेन तलको कुरा सबै एक्सप्लेन गर्न टाइम छैन भने तपाईँले के गर्ने भने please look at the appended email below for your information, त्यो भने सर्ट इमेल भयो, उसले आफै तलबाट पढेर बुझ्छ।
information. हो, अर्को एउटा कुरा पनि छ सर, सिसी बिसिसी।
यसमा पनि अलिकति कन्फ्युजन छ। यस, सिसिसी बिसिसीमा चाहिँ बिसिसीमा चाहिँ धेरै कन्फ्युजन। पहिला त सिसीको कुरा गरौँ। धेरैजना व्यक्तिहरूले के सोध्छ भने मैले टूमा एकजनाको इमेल एड्रेस राखेँ अनि सिसी भनेको त first of all carbon copy हो होइन। अब सिसीमा चाहिँ मैले धेरैजनालाई पठाउँछ, मैले सिसीमा राखिदिने भन्ठान्छ कि त्यो होइन। सिसीमा भनेको कार्बन कपी भनेको के भने only for people who need to be aware but who do not need to respond to that email, त्यसलाई मात्रै सिसीमा राख्ने हो। मान्छेले के सोध्छ भने टूमा चाहिँ एकजना राख्ने, धेरैजना छ भने सिसीमा राख्ने होइन।
त्यो हुन पनि सक्छ।
टूमै धेरैजना राख्ने भए टूमै राख्नु पर्यो होइन, किन उनीहरूलाई रिस्पोन्ड तपाईँले त्यो पाँचजनालाई पठाउँछ, पाँचजनाले त्यो इमेलको रिस्पोन्ड गर्नु छ भने सबैको इमेल एड्रेस टूमा राख्नु पऱ्यो, सिसीमा होइन। तर तपाईँले दुईवटा डिपार्टमेन्ट बिचमा इन्ट्रेक्ट गरिराख्नु भएको छ, एकजना व्यक्तिलाई चाहिँ टूमा लेख्नुभयो अनि तिनजना सुपरभाइजर सिनियर मान्छेहरूलाई चाहिँ अवेरनेसको लागि मात्रै पठाउनुहुन्छ भने that is सिसीमा राख्ने हो। सिसी भनेको please be aware this is happening. अनि कतिवटा केसेसमा मैले अर्गनाइजेसन भनेर देख्दाखेरि एकले अर्का दुईजना मान्छे एउटै लेभलको मान्छेले इमेल आदान प्रदान गरेको छ, तर आफ्नो काम देखाउनलाई बसको नाम त्यतिकै सिसीमा राखिदिने, which is very bad होइन। त्यो अनप्रोफेसनलिजम, किनभने त्यो बसलाई त्यो इन्फर्मेसन लास्टमा भन्यो भने त भयो नि, काम भएपछि। त्यो सुरुदेखिको कन्भर्सेसन राख्यो भने के हुन्छ भने हाम्रो इनबक्स भरिन्छ अनि सिनियर मान्छेहरूको त्यसै पनि धेरै काम हुन्छ, अनि उहाँहरूलाई त्यो इनबक्समा खालि सिसीको इमेलहरू हेर्दा हेर्दै टाइम चाहिँ उहाँको वेस्ट हुन्छ।
हो हो,
सो त्यो पनि एटिक्वेट होइन, भएन।
डिस्ट्र्याक्ट गरिदिन पनि मिलेन, मिलेन।
So you can fill up. अनि बिसिसी भनेको चाहिँ ब्लाइन्ड कार्बन कपी हो। अब यो चाहिँ के हो भने ब्लाइन्ड कार्बन कपी नर्मली धेरै युज गर्ने। बिसिसीमा जो जोको इमेल हुन्छ, जस्तो राजेशजीलाई मैले बिसिसीमा इमेल पठाएँ भने र मैले अर्को एउटा मेरो साथीलाई पनि बिसिसी गरेर पठाएँ भने त्यो अर्को व्यक्तिलाई थाहा हुँदैन कि मैले त्यो इमेल राजेशजीलाई पनि पठाएको छु भनेर। या चाहिँ मैले टूमा कसैलाई पठाएँ अनि बिसिसीमा तपाईँलाई पठाएँ भने टूको व्यक्तिलाई थाहा हुँदैन कि राजेशजीलाई पनि त्यो इमेल आएको छ भनेर।
मलाई पनि त्यो इमेल आएको छ भने। हो
अब यस्तो केस गर्दाखेरि यो अर्गनाइजेसन्समा नै नर्मली अलिकति यो डिसेटिस्फ्याक्सन र अलिकति ट्रस्टको पनि कुरा आउँछ है।
हो,
मैले ए इमेल त अरूलाई पनि पठाएर रहेछ भने पछि थाहा पायो भने राम्रो देखिँदैन। मैले चाहिँ बिसिसी कहिले युज गर्नुपर्छ भन्छु भने सपोज तपाईँको अर्गनाइजेसनले चाहिँ एउटा प्रमोसन स्किम निकालेको छ, जस्तो कुनै इन्भिटेसन पार्टीमा इन्भाइट गरेको छ अरे सबैजना आफ्नो भ्यालिड कस्टमर्सहरूलाई, त्यस्तो केसमा टूमा सबैजना कस्टमरको नाम लेख्यो भने के हुन्छ भने अरू कस्टमरले थाहा पाउँछ, ए म मात्रै इम्पोर्टेन्ट कस्टमर होइन रहेछ, र अरू कस्टमरको इमेल अरूलाई किन थाहा पाउने, कन्फिडेन्सियालिटीको पनि कुरा आउँछ नि त।
हो।
सो म कस्टमर भने मलाई मात्रै आउनु पऱ्यो, म अरू को कस्टमर छ मलाई किन जानकारी थाहा पाउनु पऱ्यो। सो तपाईँले इन्भिटेसन, कुनै इभेन्टको इन्भिटेसन पठाउनु छ धेरैजना, 200जना 100जना मान्छेलाई, तपाईँले कुनै प्रमोसनल स्किम, thank you नोटहरू पठाउनु छ।
तर सबैलाई स्पेसल फिल पनि गराउनु पर्नेछ र त्यो प्राइभेसी आफूसम्म मात्रै राख्नुपर्नेछ भने विशेष।
एक्ज्याक्टली, राइट। अब भनौँ न, तपाईँ म एकजना कस्टमर भयो तपाईँहरूको अर्गनाइजेसनको, अर्को कम्पनीको पनि इमेल छ, हामी दुईजना दुइटैलाई आएको छ इमेल टु वा सिसीमा, हामी दुईजना कम्पिटिटर हो अरे भने चाहिँ मैले चाहिँ उहाँहरूको इन्टरनल इमेलको एड्रेस किन थाहा पाउने? आजकल त कोल्ड कलिङ पनि गर्छ कि, जस्तो 200वटा इमेल त फ्रीमा पायो नि त्यो व्यक्तिले, भोलि उसले आफ्नो प्रडक्ट मार्केट गर्नु पऱ्यो भने त त्यो 200वटा इमेललाई फेरि युज गरेर त्यसैमा पठाइदिन सक्छ। सो कन्फिडेन्सियालिटी, इमेलको कन्फिडेन्सियालिटीको कुराले पनि बिसिसी चाहिँ नि युज गर्ने। अनि त्यसमा बिसिसीमा गर्दाखेरि टुमा चाहिँ नि आफ्नै इमेल एड्रेस राख्दै पनि हुन्छ, अनि अरू सबै बिसिसीमा, होइन।
विशेषमा गयो हो।
एउटा कुरा विचार गर्नुपर्ने के छ भने तपाईँले कसैलाई बिसिसीमा इमेल पठाएको छ, त्यो बिसिसी र कसैलाई चाहिँ टुमा पठाएको छ, कोही कोहीलाई सिसीमा पठाएको छ भने टुमा पठाएको मान्छेले त्यसको रिप्लाई टु अल गर्छ नि, रिप्लाई टु अल गर्दा बिसिसीको एड्रेस चाहिँ देखिँदैन, त्यही कारण बिसिसीको व्यक्तिहरू कसैलाई पनि रिप्लाई टु अल हुँदैन।
ए
सो तपाईँलाई त्यो बिसिसीको मान्छेहरूलाई पठाउनु छ भने चाहिँ फेरि आफैले फरवर्ड गर्नुपर्छ। त्यो विचार।
ओके, हामीले इमेल एटिकेटमा कुराकानी गरिरहेछौँ, तर कस्तो भने क्यापिटल लेटर्स फ्लेमिङहरूमा यो सब छ, यसमा पनि हामी कुराकानी गरौँला सर एकछिनपछि। आज मसँग उमङजङ थापा हुनुहुन्छ स्टुडियोमा, उहाँ चाहिँ कर्पोरेट ट्रेनर र म्यानेजमेन्ट कन्सल्टेन्ट। हामी बिजनेस एटिकेटमा कुराकानी गर्दैछौँ। फर्स्ट ब्रेकभन्दा अघि हामीले स्मार्टफोन कसरी ह्यान्डल गर्ने यसमा कुराकानी गऱ्यौँ भने इमेल एटिकेटमा त कुराकानी कन्टिन्यू नै भइरहेछ। मिटिङ्स कसरी अरेन्ज गर्ने यस सबमा हामी कुराकानी गर्छौँ आज। यहाँ केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। अहिले अर्को एउटा ब्रेकमा जानुपर्ने बेला भयो, तर परम्परा अनुसार चाहिँ हामीले यो पोइन्ट अफ टाइममा आउँदा एउटा क्वेसन यहाँहरूलाई सोध्थ्यौँ, एउटा सही अप्सन केही गलत अप्सन दिन्थ्यौँ। यहाँले एसएमएसबाट आफूलाई लाग्ने राइट आन्सर अप्सन हामीलाई पठाउनुहुन्थ्यो र एकजना लकी विनरको नाम हामी अन्तिममा अनाउन्स गर्छौँ। तर आजको लागि चाहिँ हामीले यो सेगमेन्टलाई पनि स्किप गऱ्यौँ, सिधै ब्रेक लिन्छौँ। ब्रेकपछि फर्केर आउँदा इन्ट्रेस्टिङ टपिक यहाँहरूलाई पनि इन्ट्रेस्टिङ लागिराखेको हुनुपर्छ, बिजनेस एटिकेटमा थप कुराकानी गर्छौँ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर अझै पनि सुनिराख्नु भएको छ यो केएफए बिजनेस अफेयर्स। म राजेश पाण्डे र आज उमङजङ थापा मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ कर्पोरेट ट्रेनर र म्यानेजमेन्ट कन्सल्टेन्ट पनि। र हामीले केएफए बिजनेस अफेयर्समा आज बिजनेस एटिकेटमा कुराकानी गरिरहेछौँ, स्मार्टफोन कसरी ह्यान्डल गर्ने र इमेल एटिकेट, यसमा त कन्टिन्यू नै भइरहेछ कुराकानी। र यहाँहरूलाई एउटा जानकारी चाहिँ के गरौँ भने यो पर्सनल एटिकेट वा बिजनेस एटिकेटमा ट्रेनिङ केएफएले गर्छ र जसमा उमङ सरले नै लिड गर्नुहुन्छ। त्यसैले तपाईँ कुनै बिजनेस हाउसको रिप्रेजेन्टेटिभ हो वा आफ्नै बिजनेस हाउस छ, ब्याङ्क, इन्सुरेन्स, जुनैसुकै बिजनेस वर्ल्डबाट हुनुहुन्छ भने र यो सब ट्रेनिङ तपाईँको अर्गनाइजेसनलाई पनि चाहिएको छ भने तपाईँले 4491414मा कन्सल्ट गर्दा हुन्छ वा कन्ट्याक्ट गर्दा हुन्छ। केएफए काठमाडौँको मिड बानेश्वरमा छ, आफै पनि भिजिट गर्न मिल्छ। सर, हामीले यो इमेलमै जसरी यहाँले इमेल सर्ट हुनुपर्छ त्यसको गोल्डन रुल्सको बारेमा हामीलाई बताइराख्नु भएको थियो, सिसी बिसिसीमा हामीले कुराकानी गऱ्यौँ, एफवाइए र एफवाइआईमा कुराकानी गऱ्यौँ, क्यापिटल ब्लकमा के गर्ने सर यो फ्लेमिङ, यसमा के गर्ने?
राइट। वेल, धेरैजनालाई थाहा छैन, तर यो इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ के हो भने कुनै पनि इमेलमा तपाईँले उमङ भनेर ल बिचमा चाहिँ उमङजी भनेर लेख्नुभयो, तर उमङजी लेख्दाखेरि उमङ चाहिँ फुल क्यापिटल ब्लक लेटर्समा लेख्नुभयो भने त्यो चाहिँ साउट गरे हुन्छ कि पढ्ने मान्छेले चाहिँ उमङ भनेर कराएको जस्तो रूपमा हेर्नुपर्छ। त्यसलाई भन्छ फ्लेमिङ पनि भन्छ त्यसलाई, होइन, इमेल एटिक्वेटमा। त्यो भनेको चाहिँ कुनै पनि आफ्नो सेन्टेन्समा कुनै पनि वर्डलाई चाहिँ फुल ब्लक लेटर्समा, पुरै कम्प्लिटली फुल ब्लक लेटर्समा नलेख्ने इमेलभरिमै।
इमेलभरिमै? Okay,
Okay, because as soon as it's in block letters, होइन, जे वर्ड भए पनि त्यो चाहिँ साउट गरे हुन्छ।
कसैले त हाइलाइट गर्न खोजेर पनि ब्लकमा लेखिदिने चलन छ,
यस, हाइलाइट गर्नु छ भने अन्डरलाइन, होइन, वा चाहिँ नि त्यसलाई कलर अलिकति अर्को कलरमा राख्न सकिन्छ, होइन।
अन्डरलाइन वा इटालिक्स पनि गर्न मिल्छ एटेन्सन तान्नको लागि।
यस, आइटालिक्स पनि गर्न सकिन्छ। अब बोल्ड हुन्छ नि, सबैले कहिले कहिले चाहिँ नि आफ्नो फन्ट अलि इन्ट्रेस्टिङ बनाउनलाई सबैले सुरुदेखि तलको इमेलसम्म bold, bold is also flaming, फेरि त्यो पनि साउटिङ हो, होइन। बोल्डमा चाहिँ नि सबै लेख्दाखेरि अब बोल्डमा कुनै कुनै अक्षरले मात्रै बोल्डमा लेख्दाखेरि चाहिँ त्यसको इम्पोर्टेन्स देखाउन सकिन्छ।
छ।
But then if you have the whole email in bold, that means you are in anger and you are saying this things, होइन। सिम्पल कुरा हो, तर विचार गर्नुपर्ने। सब्जेक्टको कुरा आउँछ इमेलमा। सब्जेक्टमा मान्छेहरूले इम्पोर्टेन्ट, रिप्लाई, रिस्पोन्स भनेर नर्मल त्यो वर्डहरू युज गर्छ।
हाई
चान्सेस are यस्तो नर्मल वर्ड्स भने क्लिसे वर्ड्सहरू पनि हो। यो वर्ड्सहरू लेख्यो भने चाहिँ के हुन्छ भने तपाईँको इमेलमा यो इमेल सर्भरहरूले चाहिँ यसलाई जङ्क वा चाहिँ यो स्प्याम मेलको रूपमा लिन्छ कि, किन स्प्याम मेलमा तपाईँले हेर्नुभयो भने त्यो सब्जेक्ट चाहिँ त्यस्तै त्यस्तै हुन्छ, इम्पोर्टेन्ट, नोटिस होइन, रिप्लाई भनेर हुन्छ। त्यस्तो भएपछि के हुन्छ भने त्यो सबै तपाईँको इमेल, प्रपर इमेल पनि स्प्याममा जाने चान्सेस हुन्छ। त्यही कारण सब्जेक्ट लेख्दाखेरि चाहिँ नि कन्साइज हुनु पऱ्यो, भेरी स्पेसिफिक। जस्तो फर इक्जाम्पल मैले कसैलाई बिजनेस एटिक्वेटको ट्रेनिङमा बोलाउँदैछु इमेलबाट भने मैले बिजनेस एटिक्वेट ट्रेनिङ मात्रै लेख्नुको सट्टा what I write is business etiquette training on this day, specific date, so and so, and you are invited भने जस्तो किसिमले अलिकति स्पेसिफिक एक लामो सेन्टेन्स होस् तर
मेलको थिम जस्तो, total मेलको थिम जस्तो।
राइट। So यस, सो that मान्छेले चाहिँ इनबक्स हेर्दैखेरि उसले सब्जेक्टबाटै बुझोस् कि what is that email about. So यो इम्पोर्टेन्ट हो कि होइन, मैले अहिले रिस्पोन्ड गर्नुपर्छ कि I can respond after half an hour, सब्जेक्टबाट त्यो पार्ट हो।
ओके, इमेलमा अरू कुनै कुरा छ बाँकी?
अहिलेलाई त त्यति नै गरौँ, we can move to meeting etiquette.
sure, Meeting एटिकेटमा जाउँ। अर्गनाइजेसन्समा जस्तो 11 बजी मिटिङ छ भने ल है 11 बजी मिटिङ छ भनेर फोन वा इमेल कहिलेकाहीँ वा कहिलेकाहीँ एसएमएस टेक्स्ट नै आइरहेको हुन्छ, तर के हो कसो हो केही पनि थाहा हुँदैन धेरै जसो ठाउँमा।
Right.
यो ठिक छ सर?
मिटिङको कुरामा चाहिँ नि यो एउटा रिसर्चै गर्नुपर्ने छ कि नेपालमा मेनी अर्गनाइजेसन्स होइन, हामी सबै म काम गरेको अर्गनाइजेसन, तपाईँ काम गरेको अर्गनाइजेसनमा, सबैको अर्गनाइजेसनमा मिटिङ चाहिँ धेरै हुन्छ, तर मिटिङमा बोलाइन्छ पनि, तर मिटिङमा प्रिपेयर्ड गइँदैन। किनभने फर्स्ट अफ अल एउटा प्रब्लम के हो भने एजेन्डै दिँदैन। मलाई आज मात्रै पनि एउटा अर्गनाइजेसनले मिटिङको लागि एउटा मिटिङ सेट गरेको छ। अब कस्तो अप्ठ्यारो भने मिटिङ त बोलाएको छ सो एन्ड सो डेटमा भनेर, तर एजेन्डा के कुरामा डिस्कसन हुने हो, त्यो मिटिङ कति लामो हुने हो, मैले कति टाइम छुट्याउँ त त्यो मिटिङलाई, त्यो मिटिङपछि मेरो अरू अपोइन्टमेन्टहरू राखौँ कि नराखौँ, त्यो इन्फर्मेसनै थाहा भएन कि, किनभने एजेन्डै लेखिदिएको छैन। कतिवटा कुरामा टपिकमा डिस्कसन हुने, के को लागि मिटिङ त, कहिलेकाहीँ मिटिङको लागि डिस्कसनको लागि हो कि फिडब्याकको लागि हो कि प्रब्लम सोल्युसनको लागि हो कि होइन, केही कुराको नयाँ प्रडक्ट लन्च भएको इन्फर्मेसनको लागि हो कि त्यो मिटिङ के को लागि। अनि मिटिङहरू अर्को के पनि छ भने एभ्री फ्राइडे एभ्री मन्थ एउटा मिटिङ राख्नुपर्छ भनेर त्यो राखिदिएको छ। अनि त्यो बेला त्यो मिटिङ राखिदिन्छ whether there is an agenda or not, होइन, टपिकै छैन डिस्कसन गर्ने भने त्यो मिटिङ राखेर सबैलाई टाइम किन वेस्ट गर्ने। अनि meeting should not be one way के, वान वे कन्भर्सेसन। कतिवटा मिटिङमा म यस्तो गएको छु कि एकजना व्यक्तिले बोल्नुहुन्छ, उहाँले सबैलाई इन्फर्म, ल यो यो भयो है, ल यो यो गर्ने है भन्यो, अरू मान्छेले टाउको नट गर्यो अनि फर्क्यो। त्यो त इमेलबाट पनि गर्न सकिन्थ्यो, त्यो इन्फर्मेसन रिले मात्रै हो। टु वे कम्युनिकेसन छैन भने मिटिङ गर्नु बेकार हो।
यसो भनेको सबभन्दा पहिलो कुरा मिटिङ के को लागि गर्ने, कुन इस्युमा गफ गर्ने हो, के कसरी गर्ने भने एजेन्डा फिक्स हुनु पर्यो।
त्यो एजेन्डा फिक्स हुनु पऱ्यो होइन, एजेन्डा फिक्स हुनु पऱ्यो। यदि तपाईँलाई अब सबैजनाले त मिटिङ चेयर गर्दैन, सबैले मिटिङ बोलाउन त्यो क्षमतामा हुँदैन वा त्यो लेभलमा हुँदैन। यदि तपाईँलाई मिटिङमा बोलाएको छ भने त first thing to do to change that organizational culture is you write back an email. Normally इमेलबाट आउँछ, तपाईँलाई फलानु फलानु दिन्छ मिटिङमा बोलाएको छ भने मिटिङको एजेन्डा के हो भनेर तपाईँलाई रिस्पोन्ड गर्नुहोस् त्यो इमेलमा। त्यो गर्न साथ के हुन्छ भने मिटिङ चेयर गर्ने मान्छेले नि ए एजेन्डा मागेको छ भने चाहिँ मैले एजेन्डा दिनु पऱ्यो, एउटा कुरा त्यो अवेरनेस क्रिएट हुन्छ।
एउटा
अर्को कुरा, तपाईँलाई मिटिङमा इन्भाइट गरेको छ भने तपाईँले रिस्पोन्ड गर्दाखेरि I will attend the meeting भन्नुपर्छ,
ए
रिस्पोन्ड गर्नु पऱ्यो नि, किनभने त्यो व्यक्तिलाई थाहा हुनु पऱ्यो कि मिटिङमा को को अटेन्ड गर्दैछ। तपाईँलाई इन्भाइट गरेको छ भने you have to respond with saying that I acknowledge and I will attend the meeting.
जस्तो फेसबुकमा इभेन्टको इन्भिटेसन आउँदाखेरि going, interested, maybe भनेको जस्तो, ए भनेको गोइङ आउने चान्सेस लगभग भयो,
Exactly, maybe, right. म आउन सक्दिनँ भने के कारणले आउन सक्दिनँ भन्नु पऱ्यो होइन।
त्यो पनि भन्नु पर्यो।
त्यो चाहिँ मिटिङको इन्भिटेसनमा रिस्पोन्ड गरेको भयो। अनि मिटिङ चेयर गर्ने मान्छेले चाहिँ एजेन्डा पठाउनु पऱ्यो, यो टपिकमा हामी डिस्कसन गर्दैछौँ, सायद यो टपिकमा हामी 10 मिनट जति डिस्कसन गर्नु, यो टपिकमा 5 मिनट भनेर ओभरअल एउटा टाइम फ्रेम पनि दिनु पऱ्यो, सो that मान्छेले आफ्नो फुल डे चाहिँ मिटिङलाई राख्न सक्दैन नि त होइन। अनि मिटिङको अर्को एउटा प्रब्लम, मिटिङ भइसकेपछि एउटा त मिटिङ लेट स्टार्ट हुन्छ कहिले कहिले, we wait for people होइन, लेट कमर्सलाई मिटिङलाई वेट गर्नु भनेको के भने अर्ली टाइममा आउने मान्छेलाई डिसरेस्पेक्ट गर्नु हो कि, टाइममा आएको मान्छेलाई खै त respect if the meeting does not start on time.
Most of the time
त्यसै अनि त्यो पछि गएर कल्चर के बस्दिन्छ नि, ए कोही पनि टाइममा आउँदैन म पनि ढिलो जान्छु।
आउँदैन,
ढिलो स्टार्ट भएको मिटिङ एन्ड पनि ढिलै हुन्छ। अर्को प्रब्लम ड्युरिङ the meeting के हुन्छ भने एउटा टपिकमा डिस्कसन हुन्छ, त्यो एकदमै लेन्थी भयो भने, अलि राम्रोसँग डिस्कसन भयो भने त्यो टपिक लेन्थी भयो भने 5 मिनटको सट्टा 10 मिनट 15 मिनट गइसकेको हुन्छ, टपिक 5वटा होला डिस्कसन गर्नुपर्ने, अनि लास्टमा ए त धेरै टाइम गइसकेको छ भनेपछि अनि लास्टमा 4वटा टपिक त अझ बाँकी छ, अनि त्यसको डिस्कसन चाहिँ के छ अर्को मिटिङलाई सारिन्छ कि चाहिँ छिटछिटो, त्यसमा चाहिँ खासै राम्रो डिस्कसन हुँदैन।
सारिन्छ।
त्यो भनेको के हो भने टाइम फ्रेम, एजेन्डाको टाइम फ्रेम फलो नगर्नु। गर्नुपर्ने चाहिँ के हो भने 5 मिनट यो टपिकलाई दिएको छ भने त्यो भित्रमा त्यसको सल्युसन आएन भने त्यसलाई चाहिँ साइड राखेर we move to the second topic.
अनि पछि टाइम भयो भने त्यो फर्स्ट टपिकमा फेरि डिस्कसन गर्ने। अर्को मिटिङको एउटा मैले नदेख्ने नेपालमा धेरै जस्तो केसेसमा पनि माइन्युट्स, मिटिङमा कसैले माइन्युट राख्नु पऱ्यो कि को कोले के के भनेछ र को कोले के के फलोअप गर्छु भनेको छ, सो that next मिटिङमा, हाम्रो यहाँ मिटिङहरू कतिवटा मैले देखाएको छु, लास्ट मिटिङको माइन्युट्स कहिले पनि फलोअपै हुँदैन।
आउँदैन।
त्यो भनेको के हो भने there is no नयाँ मिटिङ गर्दाखेरि पुरानो मिटिङमा के के भनेको थियो त्यो सबै बिर्सिसके, अनि त्यो भ्याल्यु नै भएन। गर्नुपर्ने चाहिँ के हो भने मिटिङ सकेको नेक्स्ट 2 डेजभित्रमा जसले माइन्युट प्रिपेयर गर्छ त्यो व्यक्तिले मिटिङको अटेन्डिजहरू सबैलाई माइन्युट्स अफ the meeting पठाएर तपाईँको टास्क, तपाईँले यो भन्नुभएको थियो, तपाईँको टास्क यो हो भनेपछि नेक्स्ट मिटिङमा first thing that you should do is review the last meeting.
Few minutes, त्यसपछि फेरि नयाँ इस्युजमा जान मिल्यो।
Yes, exactly.
ओके, मिटिङ एटिकेटमा हामीले कुराकानी गऱ्यौँ। आज हामी टोटल बिजनेस एटिकेटमा कुराकानी गरिरहेछौँ र उमङजङ थापा मसँग स्टुडियोमा हुनुहुन्छ। म कर्पोरेट ट्रेनर र म्यानेजमेन्ट कन्सल्टेन्ट पनि। केएफए बिजनेस अफेयर्स हो यो। म राजेश पाण्डे र रेडियो कान्तिपुरमा तपाईँले सुनिराख्नु भएको छ। साँझ 6 बजीसम्मको समय तपाईँले छुट्याउनु होला, यो चाहिँ हामीले भनिदिउँ
Yes, definitely.
हाम्रो अडियन्सलाई। ब्रेकमा जाउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा। सुन्दै गर्नु। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। आज हामी केएफए बिजनेस अफेयर्समा बिजनेस एटिकेटमा कुराकानी गर्दैछौँ र जसका लागि मसँग स्टुडियोमा उमङजङ थापा हुनुहुन्छ। उहाँ कर्पोरेट ट्रेनर र म्यानेजमेन्ट कन्सल्टेन्ट पनि। समयको प्रेसर छ सर, त्यही भएर म फटाफट इस्युजमा कुराकानी गरिहाल्छु।
Right.
यो एकदमै इम्पोर्टेन्ट कुरा, हिजो आज त त्यो बिजनेस कार्ड नहुने बिजनेस हाउसै हुँदैन, इन्डिभिजुअलले त लिएर हिँडिराखेको हुन्छ। सो मैले तपाईँलाई वा तपाईँले मलाई वा नवराजी हामीसँग हुनुहुन्छ, टेक्निकल सपोर्ट गरिराख्नु भएको छ, हामी तिनजना फर्स्ट टाइम भेट्यौँ र तिनैजनाले आफ्नो बिजनेस कार्ड यदि सेयर गर्नु पर्यो, दिनुपर्ने भयो भने कसरी दिने?
Right. फर्स्ट थिङ, यसमा एउटा त मैले अहिले अचम्मै नयाँ कुरै गर्छु होला होइन, सायद हामी मेनहरू, स्पेसली मेनहरूले चाहिँ हाम्रो भिजिटिङ कार्ड चाहिँ नि पर्समा राख्ने गर्छ।
हो
हाम्रो पर्स नर्मली ब्याक पकेटमा हुन्छ होइन, र तपाईँले अहिले मैले नै मेरो बिजनेस कार्ड तपाईँलाई दिनु पऱ्यो र मेरो पर्समा यदि छ भने के हुन्छ, त्यो अलिकति पहिल्यै अलिकति बेन्ड भइसकेको हुन्छ होइन, फ्रेस जस्तो देखिँदैन।
हो हो हो
त्यही कारण तपाईँ एउटा नेटवर्किङ इभेन्टमा, तपाईँले यो इभेन्टमा कसैको अर्गनाइजेसनमा गइराख्नु भएको छ, तपाईँलाई त्यहाँ भिजिटिङ कार्ड दिनु छ भने कोट लाउनु भएको छ भने कोटको पकेटमा राख्दा राम्रो हुन्छ instead of putting in the purse, किनभने it takes time to take out every time card दिनु पर्दाखेरि पर्स निकालिकन, अनि पर्सभित्रको कन्टेन्ट अरूले पनि देख्ने चान्स हुन्छ कि यहाँ।
हो हो। कति पैसा छ, के छ,
एक्ज्याक्टली होइन, फोटोज होला के होला होइन, हरेक कुरा होला। अनि त्यो किन देखाउनु पऱ्यो? त्यो भिजिटिङ कार्ड यदि मैले दिनु छ भने मैले पकेटमा, I am meeting a new person, I know I am going to the new organization, so I carry some fresh visiting cards in my pocket. आजकल भिजिटिङ कार्ड होल्डर पनि मसँग छ एउटा, मैले तर सधैँ त बोक्दिनँ, तर नेटवर्किङ इभेन्टमा चाहिँ म त्यो बोक्छु। त्यसले चाहिँ के भने त्यसलाई फ्रेस, क्रिस्प र अलिकति नकुचेको बनाइदिन्छ एउटा। त्यही कारण भिजिटिङ कार्ड दिँदाखेरि चाहिँ पर्सबाट निकाल्ने चलन चाहिँ अलिकति हामी बिस्तारै हटाउनुपर्छ।
छोड,
अर्को कुरा, भिजिटिङ कार्ड दिँदाखेरि you always यसरी दिनु पऱ्यो, हामीले अरू व्यक्तिलाई दिँदाखेरि त्यो व्यक्तिले पढ्न सकोस् कि त्यो भिजिटिङ कार्ड उल्टो पारेर हामीले पढेर दिने होइन कि, जस्तो मैले राजेशजीलाई दिएँ भने राजेशजीले चाहिँ मेरो नाम पढ्न सक्ने गरी,
सिधा पर्ने गरी, मलाई सिधा पर्ने गरी
राइट। सो मैले मेरो भिजिटिङ कार्ड दिँदाखेरि तपाईँले चाहिँ सिधै लिँदाखेरि नै तपाईँले मेरो सबै कुरा पढ्न सक्ने त्यो एङ्गलबाट दिनु पऱ्यो एउटा कुरा।
सक्ने होस्।
अर्को कुरा, भिजिटिङ कार्ड लिइसकेपछि गर्नुपर्ने चाहिँ के हो भने एकचोटि त्यो भिजिटिङ कार्डमा हेर्नै पर्छ। That's respect to the person visiting card. कतिजना मान्छेले भिजिटिङ कार्ड लिए खल्टीमा हालिसकेका हुन्छ।
त्यो त राम्रो हो सर। दाँत कोट्याउने देखेको छु सर मैले, कपाल कोट्याउने मैले देखेको छु सर, घाउ कतै के छ भने त्यहाँ सफा गर्ने देखेको छु।
हो, अब त्यो चाहिँ आउँदैछ हो। So the first thing के गर्नु पऱ्यो भने पहिला भिजिटिङ कार्ड लिएपछि एकचोटि हेर्ने। किन एक हेर्ने भन्दा ए उमङजङ थापा, ए कोर्पोरेट ट्रेनर रहेछ, ए भनेपछि now you know who this person, नाम बिर्से छुटेको छ भने पनि त्यहाँ करेक्सन भयो, अनि त्यसपछि राख्ने हो खल्टीमा। Yes, we are coming to that. र एउटा कुरा चाहिँ के भने हातमा लिएर कुरा गर्दाखेरि चाहिँ अनि तपाईँले भने जस्तो त्यो बङ्गाउने, त्यो भिजिटिङ कार्डलाई होइन बोल्दा बोल्दै बङ्गाउने यताउता हुन्छ। अर्को प्रब्लम मैले के देखिरहेको छु भने भिजिटिङ कार्ड तपाईँले अरू व्यक्तिहरूको चाहिँ आफ्नो पर्समा राख्नु भएको छ, कुनै मिटिङमा गयो लेख्ने कुरा पाउनु भएन। कहिले कहिले मिस्टेकनली मान्छेहरूले के गर्छ, अरूको भिजिटिङ कार्ड निकालेर त्यो पछाडिपट्टि चाहिँ नि नम्बरहरू टिप्ने, नोट गर्ने।
पछाडिपट्टि खाली ठाउँमा हो
that's very bad, किनभने त्यो मान्छेले त्यहीबाट थाहा हुन्छ कि ए मेरो भिजिटिङ कार्ड पनि यसरी नै लेख्छ भने।
लेख्छ।
त्यही कारण मैले त मेरो भिजिटिङ कार्डको पछाडि पनि पुरै भरिदिएको छु है। त्यो चाहिँ बिजनेस कार्डको कुरा गरौँ होइन। अनि यो बिजनेस कार्ड पछि टोन अफ भोइसको पनि कुरा आउँछ कि फर्स्ट अब यो बिजनेस कार्ड दिने बेला तपाईँले नमस्ते हेलो उमङजी भनेर भन्ने कुरामा हेलो उमङजी भन्नु र होइन हेलो उमङजी भनेर स्माइल समेत भन्दाखेरि त्यो साउन्ड, त्यो टोन अफ भोइसले पनि धेरै फरक पार्दो रहेछ। तपाईँले कोही मान्छेलाई फर्स्ट टाइम ग्रिट गरिराख्नु भएको छ, पर्सेप्सन उसले त्यो बोल्न साथ तपाईँले बोल्न साथ त्यहाँ बनाइसकेका हुन्छ।
हो हो हो
सो तपाईँको भिजिटिङ कार्ड दिने बेलासम्म उसले एउटा ब्लाइन्ड राखिसकेको हुन्छ कि ए मलाई यो मान्छे मन परेन होइन।
त्यो विचार गर्नु पर्यो। अनि
इन्ट्रोडक्सन्स दिँदाखेरि पनि त्यही नै होला होइन?
अनि इन्ट्रोडक्सनको कुरामा चाहिँ अघि तपाईँले हामी तिनजना भेट्दाखेरि कसले कसलाई इन्ट्रोड्युस गर्ने भन्दाखेरि नर्मली अर्गनाइजेसन्समा गेस्टलाई पहिला इन्ट्रोड्युस गरिन्छ।
हजुर, गेस्टलाई पहिला इन्ट्रोड्युस गरिन्छ।
सो म गेस्ट हो तपाईँको अर्गनाइजेसनमा अहिले भन्दाखेरि तपाईँले कसैलाई चिनाउनु पर्यो तपाईँको अर्गनाइजेसनमा पहिला,
उहाँ उमङ्गजी, नवराजी, उहाँ उमङ्गजी होइन?
राइट, वा चाहिँ नि उमङ्गजी प्लिज मिट
नवराजी, ए
होइन, एउटा कुरा। अर्को कुरा सिनियर मान्छेलाई पहिला पोजिसन डेजिग्नेसन अनुसार सिनियर मान्छेलाई पहिला चिनाइन्छ। तर यसमा जेन्डरको कुरा चाहिँ लेडिज फर्स्ट होइन, हुँदैन, र एज फ्याक्टर पनि होइन, it is basically designation.
यो छैन।
So designation छ भने उमङ्गजी please meet our CEO, so सिओलाई introduce गरिराख्नु भएको छ पहिला सुरु, त्यो एउटा पार्ट भयो। अनि त्यस यस ह्यान्डसेकको कुरा, यस ह्यान्डसेकमा चाहिँ मैले देखेको चाहिँ एउटा problem that we most of us make sometimes is एकचोटि ह्यान्डसेक गरेपछि त्यो हात समातेरै अनि इन्ट्रोडक्सनको पुरै फेज के, अनि my name is Umang Thapa, okay nice to meet you भन्ने जेलसम्म त्यो ह्यान्डसेक छ नि।
ह्यान्डसेकको कुरा पनि आउँछ होला। हो, यो त एकदमै इम्पोर्टेन्ट।
भने ह्यान्डसेक्स भनेको पम्प गर्ने हो, 3 सेकेन्ड्सभन्दा बढी ह्यान्डसेक गर्ने होइन। तपाईँले कोही व्यक्तिसँग ह्यान्डसेक गर्नुभयो भने 3 सेकेन्ड्सपछि छोड्ने हो, त्यसलाई होल्ड गरेर राखेर कुरा गर्ने।
छोडिदिनु
अर्को कुरा ह्यान्डसेकको कुरामा ह्यान्डसेक पनि डिफ्रेन्ट टाइप्सको छ कि अब कोही कोही मान्छेले आफ्नो बलै लगाएर त्यो ह्यान्डसेक गरिदिनुहुन्छ, you have to be aware that the other person might not be feeling it.
हो, हो, कम्फर्टेबल नहुन पनि सक्छ।
अब यस, अनि कोही कोही मान्छेले ह्यान्डसेक ह्यान्ड बढायो तर उसले नमस्ते गरिदिन्छ, त्यो जस्तो नराम्रो फेरि केही पनि हुँदैन।
हो, स्पेसली हामी कहाँ फिमेलले त्यसो गर्ने चलन छ,
यस, लेडिजहरूको एउटा मैले नेपालमा हाम्रो कल्चरल एस्पेक्टले पनि होला, तर लेडिजहरू सबैजना त होइन, तर कति केसेसमा मैले देखाएको छु ह्यान्डसेक गर्न हात अगाडि बढाउँदाखेरि उहाँहरूले नमस्ते गर्नुहुन्छ, नथिङ रङ विथ that. तर के देखिन्छ भने लेडिजहरूले अब कोर्पोरेट वर्ल्डमा कल्चरल एस्पेक्टमा आफ्नो घरतिर फ्यामिली मेम्बर सिनियर मान्छेहरूलाई नमस्ते गर्नु that's perfectly fine, but corporate वर्ल्डमा वर्क प्लेसमा तपाईँले कोही मान्छे भेटिराख्नु भएको छ, उसले ह्यान्ड अगाडि बढाएको छ, तपाईँले नमस्ते गर्नु भने के देखिन्छ भने कन्फिडेन्स लेभल चाहिँ अलिकति कम देख्ने चान्सेस हुन्छ। त्यही कारण ह्यान्डसेक हात अगाडि कसैले बढाएको छ भने आफूले पनि हात अगाडि बढाउने। अभियसली जेन्ट्सले चाहिँ के गर्नु पऱ्यो नि, if you are shaking hands with ladies, जेन्ट्ससँग handshake गऱ्यो भन्दा अलिकति पावर चाहिँ नि कम युज गर्नु पऱ्यो है।
कम।
अनि ह्यान्डसेक्समा पनि यस्तो छ कि ह्यान्डसेक गर्दाखेरि कहाँबाट यो हात हलाउनु, हात हलाउँदाखेरि पनि त्यो सेक गर्दाखेरि एल्बोबाट हात हलाउनु पर्ने हो कि यो रिस्टबाट हात हलायो भने चाहिँ एकदमै लुलो ह्यान्डसेक जस्तो देख्छ। सो ह्यान्डसेक्समा चाहिँ मलाई त्यति भन्नु छ।
ओके, मलाई लाग्छ हामी एकदमै अन्तिमतिर आइपुगेको छौँ आज। डाइनिङ एटिकेट छुट्ला जस्तो भइरहेछ।
राइट,
1 मिनट स्क्विज गर्न सकिन्छ नवराजी, 1 मिनट तान्न सकिन्छ अरे। ल, यसमा कुराकानी गरौँ सर।
स्योर। सो डाइनिङ एटिकेटको कुरामा चाहिँ नि यस्तो हो, त्यो लेआउट हुन्छ नि, लेआउट जुन डाइनिङ लेआउट हुन्छ, स्पुन फोर्क सबै कुन ठाउँमा राखे, त्यहाँ कहिले कहिले कुनै कुनै केसमा स्पुन पनि दुई थरीको, फोर्क पनि दुई थरीको, नाइफ पनि दुईवटा, त्यसो राखेर त्यसमा बुझ्नुपर्ने के हो भने जुन नाइफ र फोर्कहरू चाहिँ सबभन्दा बाहिरपट्टि राखेको छ, प्लेटबाट सबभन्दा बाहिरपट्टि राखेको छ, त्यो चाहिँ पहिला युज गर्ने।
खाँदा कसरी खाने?
सो सबभन्दा पहिला सुपको स्पुन हुन्छ, त्यसपछि एपेटाइजरमा पहिला सुप आउँछ, सुपपछि स्यालेड आउँछ, स्यालेडपछि मेन मिल कोर्स मिल आउला होइन। त्यो गर्दै गएपछि त्यो स्पुन जति जति त्यो प्लेटको नजिक हो त्यो लास्टमा युज गर्ने हो। अनि प्लेटको माथिपट्टि भने डिजर्टको फोर्क एन्ड स्पुन हो होइन, त्यो एउटा कुरा।
ए हो,
लिक्विड्सहरू कफी, वाटर, वाइन सबै कुराहरू राइटमा बस्छ है। अर्को कुरा मैले भन्नुपर्दाखेरि न्यापकिन एउटा हामीले के गर्छ, न्यापकिन राख्ने कहाँ भन्दाखेरि न्यापकिन त सबैलाई थाहा छ, हाम्रो यो
बस्दाखेरि दुइटै खुट्टा थाइको माथि राख्ने भन्नुहुन्छ।
बस्दाखेरि थाइको माथि राख्ने हो। तर हामी खाना खाइरहेको बेला हामीले फोन कल लिनु पऱ्यो वा रेस्टरुम जानु पऱ्यो भने न्यापकिन कहाँ राख्ने भन्दा धेरैजनाले न्यापकिन चाहिँ टेबलमा राखेर जानुहुन्छ कि टेबलमा राखेपछि प्लेटको साइडमा टेबलमा राख्यो भनेको your meal is over. So कहिले कहिले यस्तो पनि मैले धेरैजनाबाट सुन्छु कि म एकछिन फोन गर्न उता गएको, फर्किँदाखेरि त प्लेट लगिसक्यो। अब ट्रेन्ड सर्भर छ भने उसले बुझ्यो कि त्यो meal is over because the napkin is next to the plate.
त्यो उसको प्रब्लम होइन,
Napkin आफू उठेर जाँदाखेरि बस्ने आफू बसेको चेयरमा राख्ने हो।
त्यो भनेको यहाँ कोही छ।
Meal is still ongoing. अनि धेरैजनाले सोध्छ कि मिल सकेपछि कसरी थाहा दिने सर्भरलाई कि यो मिल is over भन्दाखेरि फोर्क र स्पुन चाहिँ नि डायगनली 10:20 भन्छु क्या, 10 बजेर 20 मिनट गएको एङ्गलमा राख्ने। स्पुन र फोर्क र नाइफ भए पनि, फोर्क र स्पुन भए पनि 10:20, 10 बजेर 20 मिनट गएको जुन घडीले देखाउँछ नि त्यही पोजिसनमा राखिदिएपछि त्यो सर्भरले बुझ्यो कि तपाईँको मिल is over. Soup खाने कुरामा सुपमा हामीले के भन्छ फु गर्छौँ नि कहिले कहिले सेलाउनलाई, that's very bad etiquette है। फु गर्दा त्यसको फु गर्दा त्यो छिटकाले अरूको लुगामा पनि पर्न सक्छ एउटा कुरा।
त्यो त हेल्थ रिजन्सले पनि खराब हो त्यो।
अनि सुपकै कुरा गर्दाखेरि सुपसँग एउटा ब्रेड आउँछ नि, त्यो ब्रेडमा एउटा कुरा हामीले याद नगरेको के भने ब्रेडलाई चाहिँ बिचमा हामी मजाले त्यसको नाइफले काटेर बिचमा बटर लाएर खान्छौँ कि त्यो होइन रहेछ।
हो,
गर्नुपर्ने चाहिँ त्यो सुप ब्रेडको चाहिँ सानसानो टुक्रा पारेर त्यो सानसानो टुक्रामा अनि त्यसपछि हातले सानसानो टुक्रा बनाउने त्यसलाई, अनि त्यो सानो टुक्रामा बटर लाएर खाने रहेछ। सिम्पल कुराहरू तर डज मेक। अनि कफीहरू अर्डर गर्दा नि यो क्याफे ल्याटे, अमेरिकानो होइन, क्यापुचिनो, त्यो बुझ्नु पऱ्यो कि त्यसमा के कन्टेन्ट छ। ब्ल्याक कफी अमेरिकानो के हो, क्याफे ल्याटे के हो। अब कतिले आइरिस विस्की, आइरिस कफी भन्दा आइरिस कफी भने विस्की हुन्छ त्यसमा। अब बिजनेस मिटिङमा त्यो त गर्नु नै भएन। सो होइन, सो धेरै कुराहरू छ डाइनिङ एटिकेटमा।
टेन्सन भयो। ठिक छ सर, अब यो त इन्कम्प्लिट भयो आज पनि, अरू थुप्रै कुराहरू लिने बाँकी छ। हामीले हतार हतार गर्दाखेरि पनि हामीलाई यत्रो टाइम लाग्यो, almost 1 hour.
Right,
Thank you sir, आज बिजनेस एटिकेटमा यहाँले यति धेरै कुराहरू भनिदिनु भयो र फेरि फेरि पनि म सरलाई दुःख दिन्छु यो प्रोग्रामको लागि।
no problem, you most welcome, definitely no problem.
Thank you. उहाँ हुनुहुन्थ्यो उमङजङ थापा, कर्पोरेट ट्रेनर र म्यानेजमेन्ट कन्सल्टेन्ट। आज हामीले बिजनेस एटिकेटमा कुराकानी गऱ्यौँ र एउटा कुरा भनिदिइहालौँ जाँदा जाँदै, यो बिजनेस एटिकेट वा पर्सनल एटिकेटको ट्रेनिङ केएफएले कन्डक्ट गर्छ, जसलाई लिड उमङ सरले नै गर्नुहुन्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर हो। काठमाडौँको मिर बानेश्वरमा छ, तपाईँ आफै पनि जान मिल्छ। यो बाहेक पनि एमबिए प्रोग्रामको लागि, बिएचएम प्रोग्रामको लागि, जेनरल ब्याङ्किङ कोर्स र अरू थुप्रै खालको क्र्यास कोर्सेसको लागि तपाईँले केएफएलाई सम्झन मिल्छ। र यस्ता कुराकानीको लागि हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरी पछि 6 बजेसम्म केएफए बिजनेस अफेयर्स सुन्नुहोला। सुनिदिनु भयो, धन्यवाद।